धन्यवाद चढाउँदै उहाँको सामुन्ने आऊ।
खुसीले रमाउँदै गर्छु प्रशंसा येशूको। खुसीले रमाउँदै गर्छु प्रशंसा येशूको। दिनदिनै म गाउँछु, दिनदिनै रमाउँछु येशूको आराधना गर्न। दिनदिनै म गाउँछु, दिनदिनै म रमाउँछु येशूको।
परमेश्वरको। लैबरी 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 लैबरी।
हैदराबादको लिभिङ वर्ड चर्चको सिनियर पास्टर पनि उहाँ हुनुहुन्छ।
He's a general secretary of National Association of Theological Accreditation in Asia.
उहाँ चाहिँ अनि नाटाको उहाँ चाहिँ महासचिव हुनुहुन्छ।
He's also the Vice Chancellor of Shalom Vision Bible College in Malaysia.
Shalom vision Bible college मलेसियाको vice chancellor, एकदमै प्रमुख अगुवा उहाँ हुनुहुन्छ।
He's a man of studies.
उहाँ चाहिँ एकदमै अध्ययन गर्ने व्यक्ति हुनुहुन्छ।
He has studied,
उहाँले आफै पनि अध्ययन गर्नुभयो।
maybe you don't have to translate, BA, MDiv, Master of Theology, MA in English, MA in History, MA in Christian Studies, Doctorate of Divinity, PhD in Biblical Studies, Doctorate of Literature, and pursuing a PhD in English from university in Rajasthan. Give him a hand.
आमेन। यति धेरैवटा डिग्रीहरू उहाँले अध्ययन गरिसक्नु भएको छ है त।
He's an apologist, revival speaker.
उहाँ चाहिँ अपोलोजिस्ट पनि हुनुहुन्छ अनि रिभाइभलिस्ट, जागृतिको विषयमा वचन बोल्ने, सन्देश ल्याउने व्यक्ति हुनुहुन्छ।
He is also the one who teaches expository verse for verse from the Bible.
अनि उहाँले चाहिँ विशेष गरी बाइबललाई व्याख्या गरेर पद पद विभाजन गर्दै पढाउनुहुन्छ उहाँले।
He's a published author.
उहाँ एउटा लेखक पनि हुनुहुन्छ।
His books are on Amazon.
एमाजोनमा उहाँले लेखेको किताबहरू, पुस्तकहरू छ।
His latest book, Paul and His Companions, you can buy it online.
र पल र उसको सहकर्मीहरू भनेर उहाँले भर्खरै मात्र एउटा किताब लेख्नु भएको छ, अनलाइन तपाईँले किन्नु सक्नुहुन्छ।
He has more than 1,000 YouTube teachings on YouTube,
अनि युट्युबमा तपाईँले उहाँको शिक्षाहरू हेर्नुभयो भने हजारवटा भन्दा बढी एपिसोडहरू, बढी त्यहाँनिर शिक्षाहरू तपाईँले पाउन सक्नुहुन्छ।
in English and in Nepali.
त्यो चाहिँ इङ्ग्लिसमा पनि नेपालीमा पनि।
He has been in the ministry for 32 years.
सेवकाई गरेको उहाँले 32 वर्ष भयो।
And he has a beautiful wife,
उहाँको एकदमै सुन्दरी श्रीमती हुनुहुन्छ।
Guru Amma Mamta, who's in Hyderabad.
उहाँ चाहिँ गुरुआमा ममता, जो अहिले हैदराबादमा हुनुहुन्छ।
He has two daughters, Esther and Angel,
दुईजना छोरीहरू एस्तर र एन्जल,
who are worship leaders in his church,
उहाँको आफ्नै मण्डलीमा उहाँहरू आराधनाको अगुवाहरू हुनुहुन्छ।
and his son Yitzhak, who also is working in the church.
अनि उहाँको छोरा इसाकले पनि मण्डलीमै सेवकाई गर्नुहुन्छ।
He has a passion to design degrees, and his Logos family has more degrees than any other college in Asia.
तपाईँलाई थाहा छ एसियामा जति पनि कलेजहरू छ, लोगोस बाइबल कलेजले जति पनि डिग्रीहरू है मानिसहरूलाई उपलब्ध गराउँछ, त्यति चाहिँ अरू कुनै पनि कलेजले गर्न सकेको छैन।
He has six.
उहाँलाई चाहिँ हजुर उहाँको चाहिँ यो क्षेत्रमा उहाँ एकदमै प्यासनेट है, एकदमै जोसिलो व्यक्ति हुनुहुन्छ।
Yeah, right now there are 69 degrees.
अहिले है अघि हाम्रो बाबु इङमाङले पनि भन्दै हुनुहुन्थ्यो 69 है 69वटा डिग्री चाहिँ लोगोस बाइबल कलेजले उपलब्ध गराउँछ, तर अझै थपिँदैछ,
But there is more coming. Okay, more degrees are going to be added.
अरू डिग्रीहरू पनि थपिँदैछ।
But those of you over here who really say, I want to study God's word,
अनि जोहरूलाई चाहिँ विशेष गरी मलाई परमेश्वरको वचनको गहिराईमा गएर अध्ययन गर्नु मन छ भन्नेहरू हुनुहुन्छ,
start at certificate in theology,
अनि विशेष गरी थियोलोजीको क्षेत्रमा है सर्टिफिकेट प्रमाणपत्र लिएर म अध्ययन गर्न चाहन्छु भन्नेहरू, अनि डिप्लोमा गर्न सकिन्छ,
diploma in theology. And then he has 21 bachelor degrees for you.
अनि Bachelor degree पनि 21वटा छ।
Bachelor in theology.
I don't need to translate that, yeah.
You don't have to translate. Bachelor in theology, Biblical studies, ministry, divinity, biblical counseling, Christian counseling, pastoral counseling, church leadership, Christology, evangelism, youth ministries, messianic prophecies, homiletics, church history, systematic theology, Christian apologetics, church administration, Christian education, biblical hermeneutics, Christian ministry, and religions.
हालेलुया। यो सबै डिग्रीहरू ब्याचलरमा छ।
Bachelor. Now masters.
अनि मास्टर्समा पनि,
Master of Divinity, Master of Divinity, yeah? Theology, ministries, church leadership, biblical counseling, pastoral counseling, Christian apologetics, systematic theology, homiletics, church administration, Christian education, messianic prophecies, youth ministries, evangelism, church history, Christology, Bible hermeneutics, Christian counseling, biblical studies, children's ministry, and religion. These are master's degrees.
अनि यो चाहिँ मास्टर डिग्रीहरू हो।
Study to show yourself approved to God.
परमेश्वरको अगाडि आफैलाई प्रमाणित गर्नको निम्ति पनि पढ्नुहोस्, अध्ययन गर्नुहोस्।
And don't be satisfied with only 2 doctor's degree.
अनि दुईवटा मात्र डक्टर डिग्री गरिसकेर सन्तुष्ट नहुनुहोस् है, तिनवटा गर्नुहोस्।
Not 3. Keep on studying till Jesus comes back.
अनि वास्तवमा जबसम्म येशू फर्केर आउनुहुन्न हामीले अध्ययन गरि नै राख्नुपर्छ।
Doctorate degrees that he has designed.
अनि उहाँले बनाउनु भएको, उहाँले उपलब्ध गराउनु भएको डक्टर डिग्रीहरू पनि,
Doctor of Divinity, Doctor of Theology, Doctor of Ministry, PhD in Church Leadership, PhD in Biblical Counseling, Pastoral Counseling, Christian Apologetics, Systematic Theology, Biblical Hermeneutics, PhD in Religion, PhD in Homiletics, Church Administration, Christian Education, Messianic Prophecies, Youth Ministries, Evangelism, Church History, Christology, PhD in Christian Counseling, PhD in Biblical Studies, PhD in Children's Ministry, PhD in Ketav Ivri, Hebrew language. There are more degrees to come.
अनि अझै अरू डिग्रीहरू पनि थपिँदैछ।
Okay, so I want you to pray for him. Yes. Yeah, okay. Now the latest degree is a degree that we designed together.
अनि भर्खरै थपिएको डिग्री, विशेष गरी डक्टरेटमा, त्यो चाहिँ उहाँहरू दुईजनाले मिलेर बनाउनु भएको त्यो डिग्री हो।
It's called Ketav Ivri, which is biblical Hebrew,
त्यसलाई चाहिँ केताब इब्री भनेर भनिन्छ, जो चाहिँ बाइबलीय हिब्रू भाषाको अध्ययन,
which Moses spoke and wrote.
विशेष गरी चाहिँ मोसाको पालोमा मोसाले प्रयोग गर्नुहुने हिब्रू।
Not the Hebrew that is in Israel now.
अनि अहिलेको इजरायलमा चलाइने आधुनिक हिब्रू भाषा होइन।
The Hebrew in Israel now is Ketav Ashurit or Assyrian Hebrew.
र अहिले चाहिँ उहाँले जो भन्नुभयो अहिलेको इजरायलमा अथवा त्यहाँनिर चल्ने हिब्रू चाहिँ अहिले उहाँले भन्नुभएको हो।
So biblical Hebrew is the Hebrew that Moses spoke and wrote, not the Hebrew that you find in Israel today.
र आजको आधुनिक हिब्रू भाषा होइन, तर मोसाको पालामा मोसाले प्रयोग गर्नुभएको हिब्रू भाषा बाट बाइबल अध्ययन, त्यो पनि डिग्री थपिएको छ।
The Hebrew that you have in Israel now, it's from Aramaic,
र अहिले इजरायलमा भेटाइने हिब्रू भाषा चाहिँ आरामिक भाषाबाट लिइएको छ।
which is Ashurit or Assyrian language.
त्यो चाहिँ अस्सिरीहरूको भाषा थियो, त्यसको जरा चाहिँ त्यो हो।
So I would like to challenge you, as he told me to do, study the Bible in original Hebrew,
अनि तपाईँहरूलाई म यो चुनौती दिन चाहन्छु, बाइबललाई तपाईँले यो सक्कली हिब्रू भाषामा, जुन भाषामा लेखिएको थियो त्यो भाषाबाट अध्ययन गर्नुहोस्,
so that you will know and nobody can deceive you by wrong translation.
अनि ताकि तपाईँ आफैलाई थाहा होस् र कसैले गलत अनुवादद्वारा तपाईँलाई भ्रममा नपारोस्।
So please apply. Yeah?
त्यही कारणले गर्दा पढ्नुहोस् र त्यसलाई प्रयोगमा पनि ल्याउनुहोस्।
Did I leave out anything, Doctor Baba Hanuman? Anything added? I completed? Pastor? Doctor? Okay, we'll give this time to, with a big, big Nepali clap.
र ठुलो नेपाली ताली बजाएर हामी डाक्टर हेमसागर रसाइलीलाई यो समय दिन चाहन्छौँ।
म नेपालीको स्वर हो। मैले नेपालीमा बोल्नुपर्ने, तर लोगोस बाइबल कलेज इन्टरनेसनल भएको हुनाले हाम्रो स्टुडेन्ट्सहरू संसारभरि नै more than 4600 students world wide भएको हुनाले मैले इङ्ग्लिसमा बोल्नुपर्छ। अनि मलाई सहायता गर्नको निम्ति पास्टर नियामा रेशमाले मलाई सहायता गर्नुहुन्छ अनुवादमा। नेपाली भएर इङ्ग्लिस बोल्यो नभन्नुहोस्। ओके, हामीले बोल्नुपर्छ। आमेन, हालेलुया। पहिलाको समय छैन, अब हामी पछिल्लो होइन, अब हामी अघि जानुपर्छ। हालेलुया, आमेन। पहिला हाम्रो कन्भेन्सनतिर हाम्रो इन्डियामा केरलाबाट, मद्रासबाट हामी स्पिकरहरू बोलाउँथ्यौँ, होइन? तर अहिले चाहिँ प्रभुले हाम्रै जातिलाई नै प्रयोग गर्नुहुँदैछ। आमेन। Time has come. संसारभरि नै हाम्रो जातिलाई छरेर अहिले हाम्रो मान्छेहरूले अङ्ग्रेजहरूलाई सुसमाचार सुनाइराखेका छन्। हालेलुया। र म इङ्ग्लिसमा बोल्नेछु अनि मलाई उहाँले सहायता गर्नुहुनेछ। आमेन। It's a so privilege to be here, standing before you to bring God's message.
तपाईँहरूको अगाडि उभिएर परमेश्वरको वचन ल्याउन पाउनु मेरो निम्ति एउटा एकदमै सुनौलो अवसर हो।
Especially I want to thank God for this wonderful privilege and opportunity.
प्रभुले मलाई दिनुभएको यो सुनौलो मौकाको निम्ति विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
And I want to thank the distinguished guest on the dais.
अनि अहिले डायसमा जतिजना प्रमुख अतिथिहरू हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
And thank you, Reverend Dr. Brian Leonard Williams for introducing me.
अनि डाक्टर रेभरेन्ड ब्रायन विलियम्सलाई पनि मेरो परिचय दिनुभएको लागि धन्यवाद दिन चाहन्छु।
Highly spoken.
अनि मेरो बारेमा एकदमै उच्च प्रशंसा उहाँले गर्नुभयो।
Though I may not be worthy for that.
अनि जति उहाँले मेरो प्रशंसा गर्नुभयो, सायद म त्यति योग्यको नहोला।
And he will be the mentor for PhD in Ketav Ivri.
र केताब इभ्रीलाई लिएर जसले पिएचडी गर्नुहुन्छ, त्यसको लागि मेन्टोर गर्ने काम, हुर्काउने काम चाहिँ डाक्टर ब्रायन विलियम्सले गर्नुहुनेछ।
And Reverend Dr. Dambar Adhikari, he is Associate Director.
अनि रेभरेन्ड डाक्टर डम्बर अधिकारी चाहिँ रेजिस्ट्रेन्ट र निर्देशक, एसिस्टेन्ट डिरेक्टर हुनुहुन्छ, सहनिर्देशक।
And we are very close, though we stay in different nations.
हामी छुट्टै छुट्टै देशमा बसे तापनि हामी नजिक छौँ।
And my national coordinator, Reverend Baburam Hingmang,
अनि हाम्रो राष्ट्रिय कोअर्डिनेटर संयोजक रेभरेन्ड बाबुराम हिङमाङज्यू हुनुहुन्छ।
and Reverend Mitralal Pokhrelji.
अनि रेभरेन्ड मित्रलाल पोखरेलज्यू पनि।
Yeah, shall we give, and all my what do you call, alumni students, Dr.
अनि
Anil and Dr. Ramkumar, shall we give big clap offering?
doctor उहाँहरू सबैजनाको लागि हामी ताली बजाउनेछौँ है त।
I mean, hallelujah. Today my message is
hallelujah. आज मेरो वचन चाहिँ, सन्देश चाहिँ,
why I must study theology.
मैले थियोलोजी अथवा ईश्वर शास्त्रको अध्ययन किन गर्ने?
It is my observation,
अनि मैले चाहिँ यो थाहा पाएको छु,
these days,
विशेष यी दिनहरूमा
Christian leaders and even many believers, they are not interested to study theology.
विश्वासीहरू पनि साथसाथै अगुवाहरू पनि, इसाई अगुवाहरू पनि ईश्वर शास्त्र अध्ययन गर्नुमा उहाँहरूको त्यति साह्रो रुचि छैन।
There are people who discourages people who study theology.
वास्तवमा ईश्वर शास्त्र किन पढ्नु र भनेर निराश गर्ने व्यक्तिहरू पनि छन्।
But I want to declare today from this platform,
तर आज यहाँ उभिएर म यो घोषणा गर्न चाहन्छु,
and through my message, I want to bring revelation that why you must study theology.
अनि मेरो सन्देशद्वारा तपाईँहरूले यो प्रकाश पाउनु भएको होस् भन्ने म चाहन्छु कि किन हामीले ईश्वर शास्त्रको अध्ययन गर्नुपर्छ।
Acts chapter 17,
प्रेरित 17मा
verse 10 to 12.
10देखि 12मा
So I'm going to read in English and same time somebody will read in Nepali too. And the brethren immediately sent away Paul and Silas by night unto Berea, who coming thither went into the synagogue of Jews. These were more noble than those in Thessalonica, in that received the word with all readiness of mind, and searched the scriptures daily whether those things were so. Therefore many of them believed, also of honorable women which were Greeks, and of men not a few.
भाइहरूले तुरन्तै पावल र सिलासलाई राति नै बेरिया पठाइदिए।
अनि जब तिनीहरू त्यहाँ पुगे, तब तिनी यहुदीहरूको सभाघरभित्र गए। यहाँका यहुदीहरू थेसलोनिकाहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। यसकारण यिनीहरूमध्ये धेरैले साथै निकैजना उच्च घरानाका ग्रिक महिलाहरूले र पुरुषहरूले समेत विश्वास गरे।
And the brethren immediately,
अनि भाइहरूले तुरन्तै,
Paul and Silas, they were ministering in Thessalonica.
पावल र सिलासले चाहिँ थेसलोनिकामा सेवकाई गरिरहेका थिए।
The people of Thessalonica come against them, and there was a big opposition.
अनि थेसलोनिकामा चाहिँ उनीहरूलाई एकदमै ठुलो विरोध आयो।
And they had to leave Thessalonica.
अनि उनीहरूले त्यहाँबाट, थेसलोनिकाबाट उनीहरू निस्किनु पर्यो।
And the brethren, immediately they sent Paul and Silas to Berea.
अनि भाइहरूले चाहिँ तुरन्तै उनीहरू दुईजनालाई बेरियामा पठाइदिए।
When one door shuts, Lord will open another door.
जब एउटा ढोका बन्द हुन्छ, परमेश्वरले अर्को ढोका खोल्नुहुन्छ।
When one door is closed, Lord will open 10 doors for you.
अनि जब एउटा ढोका बन्द हुन्छ, परमेश्वरले तपाईँको निम्ति 10वटा ढोका खोलिदिनुहुन्छ।
Never be discouraged.
अनि त्यही कारणले गर्दा निराश नहुनुहोस्।
Politicians, government, they may try to oppose, they may come against the gospel, but according to the Bible, who follow the scriptures, I want to declare, no one can stop the work of God.
अनि तपाईँलाई थाहा छ, राजनीति अगुवाहरूले, सरकारले तपाईँको विरोध गर्ला, तर जब परमेश्वरले ढोका खोल्नुहुन्छ है, परमेश्वरको वचन अनुसार चाहिँ त्यसलाई कसैले पनि बन्द गर्न सक्दैन।
Amen. Lord will open many doors for you today.
परमेश्वरले आजै पनि तपाईँको निम्ति धेरैवटा ढोकाहरू खोल्नुहुनेछ।
Today, many students are graduating.
अनि आज धेरैजना विद्यार्थीहरू दीक्षान्तित हुँदै हुनुहुन्छ।
And most of you are in the ministry already.
अनि तपाईँहरूमध्ये प्राय सबैजना त सेवाकाईमा नै हुनुहुन्छ।
And the Bible says immediately.
अनि बाइबलले भन्छ कि तुरन्तै।
That shows the urgency of the ministry. They felt the urgency of the ministry.
अनि उनीहरूले चाहिँ यो चाहिँ हामीले ढिला गर्नु हुँदैन, आतुरीपन हामी यहाँनिर देख्छौँ।
Ministry is very important.
सेवकाई एकदमै महत्त्वपूर्ण छ।
You are very important.
तपाईँ धेरै महत्त्वपूर्ण हुनुहुन्छ।
Your ministry is very important.
तपाईँको सेवकाई एकदमै महत्त्वपूर्ण छ।
So immediately they sent Paul and Silas by night.
अनि तुरन्तै उनीहरूले पावल र सिलासलाई राति नै पठाए।
Normally,
प्राय जस्तो
somebody, a pastor or someone says, you have to go another place for the ministry.
अनि प्राय जस्तो के हुन्छ भने पास्टरले या कसैले तपाईँलाई चाहिँ फलाना फलाना ठाउँमा सेवाकाई गर्नु जानुपर्छ भनेर जब भन्नुहुन्छ,
People say, let me pray.
मानिसहरूले भन्छ म यस विषयमा प्रार्थना गर्छु
Give me 1 year, 6 months.
है, मलाई 6 महिना दिनुहोस्, 1 वर्ष दिनुहोस् भनेर भन्छ।
Let Lord talk to me.
अनि प्रभुले मलाई पनि अगुवाई गरून्, बोलुन् भनेर भन्छ,
Or let me go tomorrow, daytime.
अथवा भोलि दिउँसो म जान्छु भनेर भन्छ।
But here Bible says, by night,
तर बाइबलले भन्छ राति नै, भोलि होइन, अनि दिउँसो होइन।
not tomorrow, not daytime. This was night time when Paul and Silas dispersed from Thessalonica to Berea.
अनि थेसलोनिकाबाट बेरियातिर चाहिँ पावल र सिलास चाहिँ राति नै निस्के।
You must know the urgency. You must know the need of the ministry, need of the word.
अनि तपाईँलाई थाहा छ, वचनको लागि र सेवकाईको लागि चाहिँ तपाईँलाई पनि त्यस्तै आतुरी लाग्नुपर्छ।
What is your priority?
तपाईँको लागि प्राथमिकता के हो त?
What is your preference?
र तपाईँले चाहिँ के रोज्नुहुन्छ?
How much you give priority to the word?
तपाईँले वचनलाई कतिको प्राथमिकता दिनुहुन्छ?
So these two men, immediately they departed for Berea by night.
अनि यी दुई मानिसहरू चाहिँ राति नै तुरन्तै उनीहरू बेरियातर्फ गए।
I wonder what kind of man they were.
अनि मलाई चाहिँ लाग्छ यिनीहरू कस्तो खालके मान्छेहरू थिए त?
The people who sent and people who went.
अनि जसले उनीहरूलाई पठाए र जो मान्छेहरू गए।
Amen. Hallelujah.
खोजी गरिराख्नु भएको छ।
Amen. Hallelujah.
Hallelujah.
They came to Berea,
उनीहरू बेरिया आए।
and coming thither went to synagogue. They did not delay.
अनि तपाईँलाई थाहा छ, त्यहाँ आएर पनि उनीहरू सभाघरतिर गइहाले, ढिलाइ नै गरेन।
Straightway they entered into the synagogue.
अनि उनीहरू चाहिँ सिधै नै सभाघरमा पसिहाले।
They started preaching the word.
उनीहरूले वचन प्रचार गर्न थाले।
Amen. Hallelujah.
Amen. Hallelujah.
God needs such people.
परमेश्वरलाई त्यस्तै मानिसहरूको आवश्यकता छ।
Men with passion for the word.
अनि जोहरू चाहिँ वचनको लागि यति साह्रो जोसिलो छ।
They were more noble, the Bible says.
बाइबलले भन्छ उनीहरू चाहिँ अझै बढी भला थिए भनेर।
See, noble, why they are called noble?
हेर्नुहोस् है त, उनीहरू त्यहाँ भला मात्र होइन, नेपालीमा यसको शब्द त वास्तवमा अझ महान। उनीहरू चाहिँ अरूभन्दा अझ महान चाहिँ किन थिए त?
Noble than people in Thessalonica.
है, उनीहरू चाहिँ थेसलोनिकाको मान्छेहरूभन्दा अझै भला, अझै महान थिए।
One place is Thessalonica, another place is Berea.
अब एउटा चाहिँ थेसलोनिका भन्ने जग्गा छ, अर्को चाहिँ बेरिया भन्ने जग्गा छ।
These two places are compared.
अनि यो दुईटै जग्गालाई तुलना गरिएको छ।
There is always a comparison.
जहिले पनि तुलना गर्ने कुरो, दाँजो गर्ने कुरो चाहिँ भइरहेको हुन्छ।
You might have observed, you might have experienced some places very hard. It's hard soil to minister, and somewhere very easy to minister.
के हुन्छ भने सेवकाई गर्नको लागि पनि कोही कोही जग्गा चाहिँ गाह्रो हुन्छ, तर कोही कोही चाहिँ सजिलो जग्गाहरू हुन्छ।
And why these people were called noble?
अब यहाँको मान्छेहरूलाई चाहिँ अझै महान, भला भनेर किन भनिएको छ त?
Why they are called more noble than the people of Thessalonica?
थेसलोनिकाको भन्दा यिनीहरू चाहिँ अलिक बढी नै भला मान्छेहरू भनेर किन भनिएको छ त?
There are reasons too.
अनि कारण छ है त।
In that receive the word,
उनीहरूले वचन ग्रहण गरे।
people of Berea received the word that is spoken by Paul and Silas.
पावल र सिलासले बोलेको वचन चाहिँ बेरियाको विश्वासीहरूले अथवा मानिसहरूले चाहिँ ग्रहण गरे।
Paul spoke, they heard.
पावलले बोले, उनीहरूले सुने।
There are two kinds of words.
अनि दुई प्रकारको वचनहरू हुन्छ है त।
Paul spoke, Rhema, and they heard.
अनि पावलले बोलेको वचन, रेमा वचन चाहिँ उनीहरूले सुने।
You go to church, pastor preaches, you hear that is Rhema.
अनि वचन तपाईँले जो मण्डलीमा पास्टरको मुखबाट सुन्नुहुन्छ त्यो चाहिँ रेमा वचन हो।
Romans 10:17 says, faith cometh by hearing, and hearing cometh from the word of God.
रोमी 10:17 भनेको छ वचन चाहिँ सुनाइबाट आउँछ। सुन्ने चाहिँ के? परमेश्वरको वचन सुन्ने।
Faith cometh by hearing.
अनि विश्वास चाहिँ त्यहाँबाट सुनेर आउँछ।
You hear, yes, of course, faith will come.
अनि सुन्दाखेरि हो विश्वास बढ्छ, विश्वास आउँछ,
But many times that is not sufficient.
तर धेरै पटक यतिले मात्र काफी हुँदैन।
Today, the Christians are only hearing Christians.
अनि आजको विश्वासीहरू चाहिँ केवल सुन्ने विश्वासीहरू भएको छ।
कागले कान लग्यो भन्दैमा कागको पछि जाने हो।
सो बुझ्नुभयो, कागले लग्यो तिम्रो कान भन्दाखेरि पछि पछि कुद्ने विश्वासीहरू है त।
They never analyze.
अनि उनीहरूले कहिले पनि छानबिन गर्दैन।
But the people of Berea were noble because they heard the word.
अनि बेरियाका विश्वासीहरू चाहिँ अरूभन्दा भला र महान किन? उनीहरूले वचन पढे, वचनलाई ग्रहण गरे।
With readiness of heart, it's okay.
अनि त्यहाँनिर भनेको छ हृदयको तयारीको साथ उनीहरूले ग्रहण गरे।
But they did not completely agree.
तर सुन्ने बित्तिकै उनीहरू हृदयबाट सहमति भइहालेन।
Immediately did not say, yes, I received Jesus Christ. They didn't say that.
अनि उनीहरूले सुनेर ल त हामी येशूलाई ग्रहण गर्छौँ भनेर उनीहरूले तुरन्तै त्यस्तो जवाफ दिएन।
They didn't say, wow, Paul, yes, I believe in Jesus. They didn't say that.
अनि उनीहरूले आहा पावल कस्तो वचन दिनुभयो, ल मैले येशूलाई ग्रहण गरेँ भनेर तुरन्तै उनीहरूले निर्णय गरेन।
But they went to their houses.
र उनीहरू घर गए अरे।
Here he says,
अनि यसरी भनिएको छ,
and searched the scriptures.
अनि उनीहरूले गएर वचनलाई जाँच उनीहरूले छानबिन गरे।
They went to their homes
आफ्नो आफ्नो घर गए
and they opened the scriptures
अनि उनीहरू आफैले वचन खोले
You may have many Bibles in your house today.
तपाईँको घरमा धेरैवटा बाइबलहरू छ होला,
In those days, there was no New Testament.
तर याद राख्नुहोस् त्यति बेला नयाँ करार चाहिँ उनीहरूको हातमा थिएन।
The scriptures very, very limited.
अनि उनीहरूको हातमा वचन त थियो तर एकदमै सीमित थियो।
Still they searched the scriptures.
तरै पनि उनीहरूले यो वचनसँग मिल्छ कि मिल्दैन भनेर छानबिन गरे।
They took out the time.
उनीहरूले समय निकाले, उनीहरूले जाँचे
They examined. They searched the scriptures.
र उनीहरूले वचनमा यो कुरो छ कि छैन भनेर खोजे।
This is lacking in the churches today.
अनि आज चाहिँ हाम्रो मण्डलीहरूमा यो कुरोको साह्रै कमी भइरहेको छ।
Because of this, wrong teachings, false teachings are coming.
यही कारणले गर्दा हाम्रो मण्डलीहरूभित्र झुटा शिक्षाहरू पसिरहेको छ।
Without searching, without analyzing, without making any differences, immediately whoever preaches, you accept his message.
अनि आजकल चाहिँ के भएको छ भने छानबिन गर्नु छैन, आफै जाँच्नु छैन, यो हो कि होइन भनेर पत्ता लगाउनु छैन, जसले वचन दिन्छ तुरन्तै ग्रहण गरिहाल्ने भएको छ।
And you fall into trap.
अनि आजकल त्यही कारणले गर्दा हामी पासोमा पर्छौँ।
The churches must be very careful.
मण्डलीहरू धेरै होसियार हुनुपर्छ।
Those who are graduating today,
आज जतिजना दीक्षान्त प्राप्त गर्दै हुनुहुन्छ, तपाईँ आफै पनि होसियार हुनुपर्छ।
you must be very careful. There are many pastors and leaders.
धेरैजना पास्टर अगुवाहरू हुनुहुन्छ।
I train pastors.
म आफै पास्टरहरूलाई तालिम दिन्छु।
So I want to warn you.
अनि म तपाईँहरूलाई पास्टरहरूलाई म एकदम होसियार गराउन चाहन्छु, होसियार हुनुहोस्।
Be very careful. They search the scriptures.
यिनीहरूले चाहिँ वचनमा छ कि छैन भनेर अनुसन्धान गरे, खोजे,
That too daily.
त्यो पनि दिनदिनै।
If morning Paul preaches, they go home and search the scriptures. Again, when they come back in the evening, again they go to home and search the scriptures.
अनि बिहान यदि पावलले वचन दियो भने बेलुकी तुरन्तै घरमा गएर यो हो कि होइन, मिल्छ कि मिल्दैन भनेर खोज्थे। बेलुकी पावलले दिएको वचन फेरि घरमा गएर खोज्थे। उनीहरूले दिनदिनै है लगातार रूपमा यो गरिरहे।
This is very important.
यो चाहिँ साह्रै महत्त्वपूर्ण छ।
You see, that's the reason you need theology.
त्यही कारणले गर्दा ईश्वर शास्त्रको अध्ययन गर्न जरुरी छ, ताकि तपाईँले भिन्नता पत्ता लगाउन सक्नुभएको होस्।
So you can make difference. These Bereans not only heard the message, but they went and checked the scriptures, that is Logos.
अनि बेरियाको मण्डलीले सुनेन मात्र वचन, तर घरमा गएर आफै खोजेर पत्ता लगाएपछि चाहिँ त्यो वचन उनीहरूको लागि लोगोस भयो।
Written word of God.
अनि यो चाहिँ लिखित वचन रहेछ परमेश्वरको।
So they heard the message. At the same time, they read the scriptures, that is Logos.
उनीहरूले वचन र उनीहरूले वचन सुने, त्यो रेमा भयो, तर घरमा गएर आफै अध्ययन गर्दाखेरि चाहिँ त्यो लोगोस भयो। यो चाहिँ लिखित पनि रहेछ भनेर पत्ता लगाए।
And the Bible says, therefore,
अनि बाइबलले भन्छ त्यसकारण
so that is outcome.
त्यो चाहिँ प्रतिफल हो। अब
Because of this reason,
यो कारणले गर्दाखेरि
because they heard the message and they searched the message.
उनीहरूले वचन सुने पनि आफै गएर छानबिन पनि गरेको कारणले गर्दा, त्यही कारणले
Therefore, many of them believed.
धेरैजनाहरू विश्वास गरे।
They did not believe only by hearing.
उनीहरूले सुनेको भरमा मात्र विश्वास गरेन,
They believed after reading the written scriptures.
अनि सुने र गएर लिखित वचन पढिसकेपछि उनीहरूले विश्वास गरे।
This is very important.
यो चाहिँ साह्रै महत्त्वपूर्ण छ।
The churches is lacking this thing.
आज मण्डलीमा यो कुरोको एकदमै कमी भइरहेको छ।
My graduates, you must stand up now.
अनि तपाईँ चाहिँ साँच्ची नै अहिले उठ्ने समय हो।
Amen. Hallelujah.
Hallelujah.
And follow the pattern of Bereans.
अनि बेरियाको मण्डलीले उनीहरूले अपनाएको बाटो चाहिँ हामीले पनि अपनाउनु पर्छ।
And many people, they believe
अनि धेरैजनाले विश्वास गरेको छ।
of honorable women
अनि विशेष गरी उनीहरू उच्च घरानाका स्त्रीहरूले पनि विश्वास गरे भनेर त्यहाँ लेखेको छ।
and many men.
अनि धेरैजना पुरुषहरूले पनि, अनि थोरै होइन रहेछ, धेरैजनाले।
Not few, many. Honorable,
उनीहरू एकदमै भला आदमीहरू, उच्च घरानाको, अनि एकदम उच्च घरानाको उच्च दर्जाका मानिसहरूले।
highly designated, high classes people. Many people think
धेरैजनाले यसरी सोच्छ,
we worship foreign God.
हामीले त यो बाहिरको विदेशी धर्म मानेको हो धेरैजनाले सम्झिन्छ।
And many people think Christianity is followed by low caste people.
अनि धेरैजनाले भन्छ यो इसाई धर्म चाहिँ सानो जातकोहरूले मान्ने धर्म हो भनेर, तर होइन,
No! The honorable people will accept the Christ.
उच्च वर्गको उच्च घरानाका मानिसहरूले पनि सुसमाचारलाई ग्रहण गर्नेछ, ख्रीष्टलाई ग्रहण गर्नेछ।
Amen. Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. So many people, they believed.
अनि धेरैजनाले विश्वास गरे।
They were known.
अनि उनीहरू चाहिँ महान थिए, भलाद्मीहरू थिए, उच्च घरानाका थिए।
Today we want such people.
आज पनि हामीलाई त्यस्तै मानिसहरूको आवश्यकता छ।
Reading the theology, studying the theology.
अनि जसले ईश्वर शास्त्रलाई ग्रहण पनि गर्छ, अध्ययन गर्छ, छानबिन गर्छ।
See the urgency.
अनि हेर्नुहोस् त यिनीहरूलाई कस्तो आतुरी परेको छ,
They give so much priority to the ministry.
उनीहरूले सेवकाईलाई कस्तो प्राथमिकता दिएको छ।
2 Timothy chapter 2 verse 2, 4 verse 2, 2 says, preach the word, be instant in season and out of season.
अनि त्यहाँनिर दोस्रो तिमोथी
Chapter 4 verse 2.
4:2 चाहिँ भनेको छ, सब समय हरेक ऋतुमा चाहिँ वचन प्रचार गर्न तयार बस भनेर भनेको छ।
Preach the word.
है, वचन प्रचार गर।
Season and unseason.
अनि ऋतु हुँदाखेरि पनि ऋतु नहुँदा पनि हर समय, समय असमय दुवै बेला, है, कुनै पनि बेला
Samay, asamay. Anytime. You must be ready for the word of God.
वचनको लागि चाहिँ तपाईँ तयार हुनुपर्छ।
You must be ready for the word of God.
तपाईँ चाहिँ परमेश्वरको वचनको निम्ति तयार हुनुपर्छ।
No excuse.
अनि अब बहाना बनाउने समय छैन
No sleep and no slumbering.
र अब चाहिँ सुत्ने बेला होइन, अहिले अल्छीपन देखाउने समय होइन।
No laziness. Man of God and woman of God, you must stand.
र परमेश्वरको पुरुषहरू, परमेश्वरको सेवक सेविकाहरू अब चाहिँ खडा हुने समय हो।
Be ready.
तयार हुनुहोस्, वचन प्रचार गर्नुहोस्, समय बेसमय हर समय।
Preach the word. Season and unseason. No excuse.
अब बहाना छैन।
Amen.
Amen.
I don't know why the Christian world, when you study, they try to stop you.
अनि मलाई थाहा छैन क्रिस्चियन जगतमा चाहिँ तपाईँले अध्ययन गर्न थाल्ने बित्तिकै मानिसहरूले किन रोक्न खोज्छ।
It's my observation in India and also in Nepal.
अनि इन्डियामा पनि मैले यो देखेँ, नेपालमा पनि मैले देखेँ।
They are discouraging people to study.
है, वचन अध्ययन गर्नबाट मानिसहरूले बरु तपाईँलाई निराश पो गर्छ, नगर भनेर।
Many times we have to struggle, we have to fight against those people.
धेरैचोटि चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ र यस्ता मानिसहरूसँग हामी भिड्नु समेत पर्छ।
World is changing now.
है, संसार परिवर्तन हुँदैछ, संसार परिवर्तन हुँदैछ, संसार परिवर्तन हुँदैछ।
World is changing now. World is changing now. Amen. Hallelujah.
Amen, hallelujah.
Education system is changing now.
अनि शिक्षा प्रणाली पनि परिवर्तन हुँदैछ।
I don't know why people in the church, they do this kind of business.
अनि मलाई चाहिँ मण्डलीमा चाहिँ यो प्रकारको धन्दा, यो प्रकारको व्यापार मानिसहरूले किन गरिरहेछ?
The motto of a Bible college, Logos Bible College, is this: biblical knowledge for all.
अनि हाम्रो लोगोस बाइबल कलेजको भनाइ नै यो हो कि सबैजनाको लागि बाइबलीय शिक्षा,
Not only pastors and leaders.
Pastor अगुवाहरूको लागि मात्र होइन,
Every Christian must study theology.
हरेक इसाईले ईश्वर शास्त्रको अध्ययन गरेकै हुनुपर्छ।
God gave me vision in 2005
परमेश्वरले 2005 मलाई एउटा दर्शन दिनुभयो
to start a Bible college with a reasonable fee.
Bible college सुरुवात हुने। अनि बाइबल कलेज चाहिँ एकदमै निम्न शुल्कमा सुरु गर्न परमेश्वरले मलाई दर्शन दिनुभयो।
Bible college is not a business.
अब बाइबल कलेज व्यापार होइन।
Every Christian must be able to study.
hallelujah. हरेक विश्वासीले, हरेक इसाईले बाइबल अध्ययन गर्न जानेको हुनुपर्छ।
Amen. Hallelujah.
Hallelujah.
That is given privilege by the Lord.
त्यो चाहिँ परमेश्वरले दिनुभएको एउटा सौभाग्य हो।
I want to bring an example.
एउटा उदाहरण ल्याउन चाहन्छु।
There is a boy who was born in 2012.
2012मा एउटा केटा जन्मिएको थियो
He's only 12 years now.
अनि अहिले 12 वर्षको मात्रै भएको छ ऊ।
He is the youngest professor of the world.
Wow, संसारको सबभन्दा सानो कम उमेरको प्रोफेसर 12 वर्षको एकजना केटा हुनुहुन्छ।
He is a professor, scientist, and an author.
उहाँ चाहिँ प्रोफेसर पनि हुनुहुन्छ है, सिकाउन सक्ने, अनि उहाँ साइन्टिस्ट वैज्ञानिक पनि हुनुहुन्छ। And then लेखक।
And yes, Harvard University declared him, scientist at the age of 6.
अनि 6 वर्षको उमेरमा नै उहाँलाई चाहिँ वैज्ञानिक भनेर हाम्रो युनिभर्सिटीले, विश्वविद्यालयले घोषणा गरेको उहाँलाई।
Oh, this one, that is, Harvard University.
यो चाहिँ अब हाम्रो होइन, तर हार्वर्ड युनिभर्सिटीले।
At the age of 6, he became scientist.
तपाईँलाई थाहा छ, 6 वर्षको उमेरमा हार्वर्ड विश्वविद्यालयले उसलाई वैज्ञानिक भनेर घोषणा गरेको।
At the age of 12, he is youngest professor.
अनि संसारकै सबैभन्दा कम उमेरको प्रोफेसर चाहिँ 12 वर्षको।
When he moves, people come to open the car door so that he can sit inside.
अनि उहाँ सट्टै हिँड्दाखेरि मान्छेहरूले त्यो गाडीको ढोकाहरू खोलिदिन्छ उसको लागि, ताकि भित्र आएर बसोस् भनेर।
And he teaches in your universities.
अनि उसले त विश्वविद्यालयतिर पढाउँछ
At the age of 12,
12 वर्षको उमेरमा।
he can do that.
यदि उसले त्यो गर्न सक्छ भने
And his name was nominated for Nobel Prize.
अनि नोबेल पुरस्कारको लागि उसको नाम उनीहरूले उल्लेख गरेको थियो।
People of the world is accepting.
तपाईँलाई थाहा छ, संसारका मानिसहरूले यो कुरोलाई ग्रहण गरिरहेको छ।
But what about us?
अनि हामी चाहिँ के त?
Why pastors, why leaders, why many people, they oppose the theology?
किन पास्टरहरू, अगुवाहरू र धेरैजना मानिसहरूले ईश्वर शास्त्रको अध्ययन भनेर सुन्ने बित्तिकै किन विरोध गर्छ?
The time has come that you must prove.
अब प्रमाणित गर्ने समय आइसकेको छ।
Amen.
Amen.
At the age of 12, you know what is his property?
तपाईँलाई थाहा छ, जम्मा 12 वर्षको हो, तर उसको सम्पत्ति कति छ थाहा छ?
$30 million, that is 4 Arab Nepali rupees.
4 अरब अरे नेपाली पैसा, त्यति सम्पत्तिको मालिक 12 वर्षको केटा।
4, 4 followed by 9 zeros.
अनि 4को पछाडि 9वटा शून्य लाग्छ अरे, उसको सम्पत्ति त्यति छ।
What about us? Why? I'm not telling that you should earn, but people are accepting his knowledge and wisdom.
हेर्नुहोस् है त, कमाउने मैले उत्साह दिन खोजेको होइन, तर ज्ञानलाई यति साह्रो मान्यता संसारले यदि दिइरहेको छ भने
You must study.
तपाईँले पनि अध्ययन गर्नुपर्छ।
Many people think they study for the sake of certificate.
अनि धेरैजनाले प्रमाणपत्रको लागि मात्रै मैले अध्ययन गरेको भन्छ।
I have 2 students here.
यहाँनिर दुईजना विद्यार्थीहरू हुनुहुन्छ।
After studying, they're always attached with me. They always tell me they wanted counseling. They always, they're always in connection with me.
अनि उहाँहरू दुईजनाले प्रमाणपत्र पाइसकेर पनि हमेसा मसँग संलग्न हुनुहुन्छ, सल्लाह माग्नुहुन्छ, मसँग उहाँहरू अहिलेसम्म जोडिराख्नु भएको छ।
Amen. You must prove.
अनि हेर्नुहोस् है त, प्रमाण दिनुपर्छ तपाईँले पनि।
Not only receiving the degree, but you must prove through your ministry.
अब डिग्री हासिल गर्ने मात्र होइन, डिग्री हासिल गरेको व्यक्तिले मैले डिग्री हासिल गरेको हो भनेर प्रमाण पनि दिनुपर्छ।
If you don't do that, it is only a piece of paper.
अनि यदि तपाईँले प्रमाण दिनुहुन्न भनेदेखि त्यो त एउटा कागजको टुक्रा मात्रै हो।
You must prove
तपाईँले प्रमाणित गर्नुपर्छ है।
you're a real bachelor, you are real master, you are real PhD.
र तपाईँले चाहिँ ब्याचलर गरेको, मास्टर गरेको, पिएचडी गरेको भनेर मानिसहरूले त्यसको प्रमाण देख्नुपर्छ।
मान्छेलाई पत्याउँदैन भनेर निराश नहुनुहोस्। मैले धेरै अपोजिसन सहनु पर्यो and I prove.
अनि मैले आफै पनि धेरै विरोधको सामना गर्नु पर्यो, तर मैले उनीहरूको अगाडि आफैलाई प्रमाणित गरिछाडेँ।
Amen.
Amen.
Our students are not only Nepalese, English people, they request me to give the admissions.
अनि नेपालीहरू मात्र होइन, अङ्ग्रेजी विदेशीहरू पनि छ जसले मलाई उनीहरूले हामीलाई पनि एडमिसन दिनुहोस् भनेर भने।
I'm not boasting. The time has come to excel our education. Okay? Nepalis must excel in the ministry.
हेर्नुहोस् है त, यो मैले त्यत्तिकै घमण्ड गर्न खोजेको होइन, तर हामी नेपालीहरूले पनि नि हाम्रो उच्च चरित्र देखाउने, हामी यस्तो हो भनेर देखाउने समय चाहिँ आएको छ अब।
Amen. Hallelujah.
Hallelujah.
Study the word.
वचन अध्ययन गर्नुहोस्,
Study the theology.
ईश्वर शास्त्रको अध्ययन गर्नुहोस्।
I met a girl, 11 years Muslim girl,
अनि मैले 11 वर्षको एकजना मुस्लिम केटीलाई भेटेँ।
and she by-hearted Quran.
उसले त कुरान त मुख जनी आउँदो रहेछ उसलाई।
Whole Quran she memorized at the age of 11.
11 वर्षको केटीले रहेछ, उसलाई सबै मुख जानी आउँदो रहेछ।
What about Christian people?
Christian इसाई मानिसहरूको चाहिँ के हो त हौ? कहाँ छौँ हामी?
We must be ashamed.
अनि हामी चाहिँ साँच्ची नै हामीलाई त लाज लाग्नु पर्ने हो।
Because we are the children of God and we know true God.
हेर्नुहोस् है त, हामी परमेश्वरको छोराछोरीहरू हो, साँचो परमेश्वरलाई जानिसकेको मान्छे।
We must have deep devotion and deep study of the word.
अनि हाम्रो आस्था पनि, विश्वास पनि गहिरो हुनुपर्छ, समर्पणता पनि, र वचनप्रतिको अध्ययन पनि त्यतिकै गहिरो हुनुपर्छ।
But very sad thing, this is not happening.
तर दुःख लाग्दो कुरो यो सब कुरो भइरहेको छैन।
You must study.
तपाईँले अध्ययन गर्नै पर्छ, वचनलाई कण्ठ गर्नै पर्छ,
Memorize the scriptures. Study the word
वचनको अध्ययन गर्नुपर्छ, अनि त्यसलाई क्रमबद्ध रूपमा है तपाईँले पढ्नुपर्छ।
systematically. Amen. First Thessalonians chapter 5:21. First Thessalonians 5:21.
पहिलो थेसलोनिकी 5:21
Prove all things, hold fast that which is good.
यहाँनिर यसरी लेखेको छ, सबै कुराको जाँच गर र जुन कुरा असल छ त्यसैमा दृढ रहो।
Prove, that means search, justify.
जाँच गर, खोज, हो कि होइन भनेर ठिक पत्ता लगाऊ।
Hold on what is good.
अनि जे चाहिँ सत्य छ त्यसलाई चाहिँ पक्रिराख,
Rest all you leave behind.
अनि अरू कुरालाई छोड्दे हुन्छ।
Amen. Otherwise, you will fall into false doctrines.
होइन भनेदेखि तपाईँ झुटा सिद्धान्तको पासोमा पर्नुहुनेछ।
That's already happening in India, in Nepal.
India र नेपालमा यो कुरोहरू भइ नै रहेको छ।
So you must be very careful.
त्यही कारणले गर्दा तपाईँ होसियारी हुनुपर्छ।
Okay?
हुन्छ?
Because half knowledge is always dangerous.
किनभनेदेखि अर्ध ज्ञान चाहिँ खतराको घन्टी हो है त। आधी उधी मात्रै थाहा हुनु चाहिँ झन् डेन्जर कुरा हो।
Somebody said like this, हल्दी का रंग कैसा होता है?
कसैले बेसारको रङ कस्तो हुन्छ अरे?
And the person said, हल्दी का रंग काजल जैसा सफेद होता है।
अनि बेसारको रङ चाहिँ काजल जस्तो है, गाजल जस्तो सेतो हुन्छ भन्यो अरे।
See? That means that man didn't knew the color of haldi.
बुझ्नुभयो?
That man didn't know what is black and he didn't know what is white.
अब त्यो मान्छेलाई भनेको अर्थ बेसार चाहिँ यस्तो हुन्छ भन्दाखेरि चाहिँ गाजल जस्तो सेतो भनेपछि गाजल कस्तो हुन्छ त्यो पनि थाहा रहेन रहेछ, बेसार कस्तो हुन्छ त्यो पनि थाहा रहेन रहेछ, सेतो भनेको यो हो भन्ने पनि थाहा रहेन रहेछ उसलाई।
So you must have thorough knowledge.
त्यही कारणले गर्दा तपाईँलाई चाहिँ पूर्ण ज्ञान हुन आवश्यक छ।
Amen.
Amen.
One more example.
अझै एउटा उदाहरण, त्यस पछाडि म वचनलाई अन्त्याउनेछु।
Then I'm going to close very soon. There was a big debate between sun and the moon.
अनि घाम र जुनको बिचमा चाहिँ ठुलो तर्क चल्यो अरे, विवाद भयो अरे।
They were fighting.
उनीहरू भिड्दै थिए, उनीहरूको झगडा भइरहेको थियो।
And the issue was this.
अनि कुरा चाहिँ यो रहेछ,
Sun was telling, the people of the earth is very busy, lot of sound, the factory, already runs, and there is lot of smoke and lot of crowd.
अनि घामले चाहिँ भन्दै थिए संसारका मान्छेहरू व्यस्त छ, कति धुवाँ हो, कति भिडभाड हो भनेर भने।
And moon says, no, you're wrong.
अनि जुनले चाहिँ होइन, त्यस्तो त होइन,
The people of the earth, they sleep.
Is
The people of the earth, they sleep.
Sleep.
Yeah.
अनि जुनले चाहिँ भन्छ होइन, संसारको मान्छेहरू त उनीहरू सुतिबस्छ त अन्त, उनीहरू कामै गर्दैन, अनि फ्याक्ट्रीहरू कारखानाहरू पनि चल्दैन, अनि खै त म त धुवाँ देख्दिनँ, हल्ला सुन्दिनँ, उनीहरू त सुतिरहन्छ त अन्त।
They don't work. Factory won't run. No smoke. There is silent on earth. And there was big debate.
अनि ठुलो विवाद भयो, अनि झन्डै उनीहरूको त हातापाई नै भयो दुईजनाको।
Almost fighting, kicking each other. And somehow the cloud was going through.
अनि त्यतैबाट चाहिँ बादल चाहिँ यसो उडेर आयो अरे।
And he heard this debate.
अनि दुईजनाको बिचको त्यो झगडा सुनेछ।
And says, moon and sun, what's happening?
अनि घाम र जुन के भइरहेछ भनेर सोधे।
And they declared their issues.
अनि उनीहरूले आफ्नो आफ्नो कुरा राखे।
Then the cloud says this,
अनि त्यस पछाडि बादलले चाहिँ यसो भने अरे,
sun, whatever you said, you're right.
अनि घाम तिमीले जे जे भन्दैछौ, तिमीले सही भनिरहेछौ।
And soon whatever you say is right.
अनि जुन तिमीले भनेको नि राइट हो, सही हो।
Because daytime people work and factory runs and a lot of smoke, car runs, there's a lot of crowd.
किनभने हो दिउँसो घामले देखेको बेलामा त हल्ला हुन्छ, भिडभाड हुन्छ, कारखाना चलिरहेको हुन्छ, मान्छेहरू व्यस्त नै हुन्छ।
Because you appear during day.
किनभनेदेखि घाम तिमी त दिउँसो आउने हो नि त।
And moon, you appear in the night time, so people sleep. No factory, no work, they sleep, they're silent on earth.
अनि जुन तिमीले भनेको पनि सही हो, किनभने तिमी आउने बेलामा कारखानाहरू बन्द हुन्छ, भिडभाड हुँदैन, मान्छेहरू सबैजना सुतेकै हुन्छ।
But I'm the one who I blew daytime and nighttime.
तर म पो हो त दिउँसो पनि आकाशमा देखा पर्ने, राति पनि आकाशमा देखा पर्ने।
And I know what's happening daytime, what's happening nighttime.
अनि दिउँसो के के कुराहरू हुन्छ, राति के के क्रियाकलापहरू हुन्छ, त्यो सबै देख्ने त म हो।
And you know only you know the truth, but that is half truth.
अनि तिमीले पनि सत्य भन्दैछौ, तर तिमीले आधा सत्य मात्रै भन्दैछौ।
And once you say it's truth, but it's half truth.
अनि जुन तिमीले भनेको कुरा पनि सत्य त सत्य नै, तर त्यो आधा सत्य मात्रै हो।
I know the whole truth.
तर पूर्ण सत्य चाहिँ मलाई थाहा छ।
Then sun and moon say, "Oh, त्यस्तो oh."
अनि त्यस पछाडि दुवैजना घाम र जुनले त्यसो पो हो भनेर भने।
They became friends again.
अनि उनीहरूको बिचको झगडा सक्यो, मित्रता फेरि कायम भयो।
These days people are having same, in theology, many people, somebody was telling, that even Doma was telling, she had another wrong concept that anointing will teach me, Holy Spirit. Yes, Holy Spirit will teach you, but if you want to study into depth, you have to study theology.
आजकल मान्छेको विवाद पनि यही कारणले हुन्छ, किनभनेदेखि उनीहरूलाई पूर्ण सत्य थाहा हुँदैन, हो कि होइन? अनि कसैले के कसैले के भनेर भन्छ। अघि हाम्रो सिस्टर डोमाले पनि भने जस्तै, ए अभिषेकले सिकाइहाल्छ नि, परमेश्वरको उपस्थितिमा मैले के अध्ययन गरिराख्नु, वचन त पवित्र आत्मा आफैले सिकाइहाल्छ भनेर। तर हो, पवित्र आत्माले सिकाउनु त हुन्छ, तर हामीले अध्ययन पनि गर्नुपर्छ।
God will never bypass His word.
परमेश्वरले वचनदेखि बाहिरको कुरा कहिले पनि गर्नुहुन्न।
Anointing and the word of God must go together.
अभिषेक र परमेश्वरको वचन चाहिँ दुईटै समान रूपमा अगाडि बढ्नुपर्छ।
Okay?
ठिक छ?
This must go together.
अनि यो दुईटा चाहिँ सँगसँगै अगाडि बढ्नुपर्ने कुरा हो भनेर चाहिँ बुझेको हुनुपर्छ।
If you don't have the word of God,
वचन छैन भने
then what happens, you know?
अनि के हुन्छ थाहा छ? वचनलाई त्यति मान्यता दिएन भने के हुन्छ?
You have the rifle, you have the bullet, but no license.
अनि के हुन्छ? बन्दुक चाहिँ भएको, बुलेट पनि छ, तर तपाईँलाई हान्ने लाइसेन्स नभएको जस्तै हुन्छ।
You will be caught very soon.
अनि तपाईँलाई छिट्टै मान्छेले पक्रिन्छ।
In anointing, you can do the ministry, but to some extent because you don't have the word.
हेर्नुहोस् है त, त्यही कारणले गर्दा अभिषेकको भरमा मात्रै सेवाकाई गर्न खोज्नु चाहिँ त्यो बन्दुक चाहिँ हुनु तर पड्काउने लाइसेन्स चाहिँ नहुनु भएको जस्तै हो, होइन? केही हदसम्म गर्न सकिन्छ, तर वचनको ज्ञान छैन भने धेरै अगाडि बढ्न सकिँदैन।
I'm not against the anointing. I am the person who received the Holy Spirit baptism in 1994.
अनि तपाईँलाई थाहा छ, म अभिषेकको विरोध गर्ने मान्छे होइन। 94 सालमा म आफैले पवित्र आत्माको अभिषेक चाहिँ मैले पाएको, बप्तिस्मा पाएको हो।
And as a day on Pentecost,
अनि यो पेन्टिकोसको दिनमा है।
दिन जस्तै। Okay? So what I want to say, you must have anointing.
अनि मैले आफै पनि पेन्टिकोसको दिनमा जस्तोको अनुभव गरेको र म भन्छु तपाईँको जीवनमा अभिषेक पनि हुनुपर्छ।
At the same time, you must have thorough study of the theology.
तर साथसाथमा वचनलाई पुरा छानबिन गरेर अध्ययन गरेको ज्ञान पनि तपाईँसँग हुनुपर्छ।
Studying the Word of God is theology.
अनि हेर्नुहोस् है त, वचनको अध्ययन गर्नुलाई नै ईश्वर शास्त्र अथवा थियोलोजी भनिन्छ।
Theology in Greek, theo, God, and logy means knowledge. Knowledge of God. You are studying that much.
अनि हेर्नुहोस् है त, थियोलोजी भनेको थियो भनेको परमेश्वर, लजी ज्ञान, परमेश्वरको बारेमा तपाईँले ज्ञान हासिल गरेको त हो नि वचन ईश्वर शास्त्रको अध्ययन गरेको भनेको।
But you are doing systematically.
अनि तर तपाईँले त्यसलाई सिस्टमेटिक ढङ्गले है तपाईँले अध्ययन गर्नुहुन्छ।
But I don't know why people have that allergy.
अनि मान्छेलाई चाहिँ यो कुरोसँग किन एलर्जी छ मलाई थाहा भएन।
Those who are graduating today,
र आज जो जो चाहिँ दीक्षान्तित हुँदै हुनुहुन्छ,
after receiving your Earning reward, that is certificate.
र आज तपाईँहरूले कमाएको इनाम जो प्रमाणपत्र हो, प्रमाणपत्र हो जो पाउँदै हुनुहुन्छ,
You prove yourself unto God,
अब प्रभुको अगाडि पनि आफैलाई प्रमाणित गर्नु पर्यो।
and God will approve you.
अनि त तपाईँलाई थाहा छ, प्रभुको अगाडि आफैलाई प्रमाणित गर्नु भने मानिसहरूको अगाडि त तपाईँको प्रमाण प्रभु आफैले दिनुहुन्छ
Amen. Hallelujah. So go and prove.
है। अनि त्यही कारणले गर्दा त्यसो गर्नु,
Keep on studying, keep on studying.
अध्ययन गरि नै राख्नुहोस्, गरि नै राख्नुहोस्, अध्ययन गरि नै राख्नुहोस् है।
Keep on studying. I am still studying.
म अझै पनि अध्ययन गर्दैछु।
नपढ्नेहरूको कान पक्र्ने मान्छे म।
नपढ्नेहरूको चाहिँ कान पक्रिने मान्छे रे उहाँ।
You must study.
तपाईँले अध्ययन गर्नै पर्छ।
If you stop learning today,
आज सिक्न छोड्नुभयो भने
you receive the certificate, okay.
अब तपाईँले प्रमाणपत्र त पाउनुहुन्छ आज, ठिक छ,
And you stop learning tomorrow,
अनि भोलिदेखि चाहिँ मेरो सिक्ने क्रम सकियो भन्नुभयो भने
and you be uneducated day after.
पर्सि तपाईँ अशिक्षित हुनुहुन्छ।
So be very careful.
त्यही कारणले होसियार हुनुहोस्, अध्ययन चाहिँ गरि नै राख्नुपर्छ, अध्ययन गरि नै राख्नुहोस् है।
Keep on studying. Keep on studying. Lord has already sent you.
परमेश्वरले तपाईँलाई पठाइसक्नु भएको छ।
Whether people believe, whether people trust you or not,
मान्छेले तपाईँलाई भरोसा गरोस्, विश्वास गरोस् कि नगरोस्, प्रभुले तपाईँलाई पठाएको हो।
Lord has already sent you.
परमेश्वरले तपाईँलाई पठाइसक्नुभयो।
Go forth with the word of God.
अब परमेश्वरको वचनलाई लिएर अगाडि बढ्नुहोस्।
Amen.
Amen.
One another small thing.
र एउटा सानो कुरो,
There was debate between Barnabas and Paul, you know that.
Barnabas र पावलको बिचमा पनि विवाद भएको थियो।
Sharp disagreement.
अनि एकदमै ठुलो है, उनीहरूको दुईजनाको कुरै मिलेन।
And Paul wanted to take Silas,
अनि पावलले चाहिँ म सिलासलाई लान्छु भने,
and Barnabas wanted to take John Mark,
अनि बारनाबासले चाहिँ जन मार्कलाई चाहिँ म लान्छु भनेर मर्कुस है, मर्कुस भन्ने व्यक्ति छ, उसलाई चाहिँ म लान्छु भने।
the author of Gospel of Mark.
अनि यो चाहिँ मर्कुसलाई लेख्ने व्यक्ति, मर्कुसको पुस्तकलाई लेख्ने व्यक्ति मर्कुसलाई चाहिँ बारनाबासले लगे।
And they did not agree.
अनि उनीहरूको कुरै मिलेन।
In Acts chapter 13:13, Mark left them at Troas, then left, went to Jerusalem back.
अनि त्यहाँनिर प्रेरित 13:30 मर्कुस 13:13 चाहिँ मर्कुस चाहिँ त्यो ठाउँलाई छोडेर यरुसलेमतिर गएको कुरो छ।
13:13मा Paul felt very bad about this.
अनि यसरी छोडेर गयो। अनि पावललाई चाहिँ त्यो कुरो साह्रै नराम्रो लाग्यो।
He was man of principle.
अनि ऊ चाहिँ सिद्धान्तवादी व्यक्ति थियो पावल, अनि ऊ चाहिँ अधिकार भएको व्यक्ति थियो।
He was man of authority. Yeah, once he says yes means yes, no means no.
अनि उसको लागि चाहिँ के भने, यदि तिमीले हो भन्छौ भने हो हुनुपर्छ, होइन भनेपछि होइन हुनुपर्छ भन्ने खालको व्यक्ति।
And he might have said, no, this man is unworthy. I don't want to take him.
तर तपाईँलाई थाहा छ, उसले ए यो मान्छे अयोग्य छ, अब म यसलाई कहिल्यै लाँदिनँ भन्न सक्थ्यो।
He's a deceiver.
अब ऊ त धोकेबाज रहेछ,
He left us on the way
हामीलाई आधी बाटै छोडेर फर्किने मान्छे ऊ।
in first missionary journey.
हाम्रो पहिलो मिसनरी यात्रामा आधी बाटो छोडेर जाने मान्छे, अब चाहिँ हामी उसलाई लाँदैनौँ।
We won't take him. There was sharp disagreement.
अनि के भयो भनेदेखि एउटाले लान्छु भन्छ, अर्कोले लानु मिल्दैन, एकदम विवाद भयो।
And Mark was present there.
अनि मर्कुस त्यहीँ थियो।
What he might have felt that time.
अब मर्कुसलाई चाहिँ कस्तो लाग्यो होला, झगडा उसकै विषयमा हो।
And Paul is not accepting him, refusing him,
अब पावलले त उसलाई एकदम इन्कार गरिरहेको छ, एकदम उसलाई तिरस्कारै गरिरहेछ, लिन मान्दै मान्दैन है, यो मान्छे सेवकाईको लागि योग्य छैन भन्ने कुरा गरिरहेछ।
rejecting him. This man is not fit for the ministry. These two friends went on their way, taking Silas and Mark on their way.
अनि के भयो, अब सिलास र मर्कुसलाई चाहिँ एक एकजनाले लगेर आफ्नो आफ्नो बाटो लाग्यो उनीहरू।
But Mark didn't feel bad.
तर मर्कुसलाई नराम्रो लागेन,
He did his duties.
उसले आफ्नो कर्तव्य पुरा गरिछाड्यो
He did his responsibilities.
र मेरो जिम्मा यो हो, मैले गर्नै पर्छ भन्यो।
He became the first writer to write the Gospel of Mark.
सुसमाचार रचित पुस्तकहरू जति पनि छ, पहिलो लेखक चाहिँ उही बन्यो मर्कुस।
He started doing his ministry.
उसले आफ्नो सेवकाई गरिरह्यो
He proved his potential.
र म चाहिँ यस्तो मान्छे हो भन्ने कुरोको प्रमाण चाहिँ काम गरेर देखायो र उसले प्रमाणित गरिदियो।
And he proved. Though Paul is away, but he is hearing what Mark is doing.
हेर्नुहोस् त, पावल एक ठाउँमा छ तर सुनिरहेको छ, मर्कुसले चाहिँ यो काम गर्दैछ अरे, त्यो काम गर्दैछ अरे भनेर।
He's doing this, he's doing that, and he was much impressed.
अनि उसको कामलाई पछि थाहा पाएर चाहिँ पावललाई त्यो कुरो राम्रो लाग्यो।
And John Mark proved Paul wrong.
अनि पावल, तपाईँले मेरो बारेमा भन्नुभएको कुरा चाहिँ गलत हो भन्ने कुरो म प्रमाण गरेर देखाइदिन्छु भनेर चाहिँ मर्कुसले त्यसो गरे।
When he was in the prison in Rome, he writes a letter to Timothy saying, bring Mark with you because he is very useful to me.
हेर्नुहोस् त, लास्टमा गएर पावलले झ्यालखानाबाट तिमोथीलाई लेख्दा के भन्छ कि यो मर्कुसलाई म भएकोमा पठाइदेऊ, किनभने ऊ चाहिँ मेरो लागि एकदमै उपयोगी व्यक्ति, मलाई पठाइदेऊ भनेर चाहिँ पछि उसको बारेमा भन्छ।
Pastors, many people may not accept you,
पास्टरहरूलाई भन्न चाहन्छु, धेरैजनाले तपाईँहरूलाई ग्रहण नगर्ला, नमान्ला, तपाईँहरूको डिग्रीलाई पनि उनीहरूले मान्यता नदेला।
may not accept your degrees. Today you are graduating, they may not accept you.
अब आज तपाईँहरू दीक्षान्त त हुनुभयो नि, तर तपाईँलाई ग्रहण नगर्ला उनीहरूले।
But you have to prove your potential.
तर म चाहिँ यत्तिको गर्न सक्ने मान्छे भनेर चाहिँ तपाईँले गरेर देखाइदिनुपर्छ।
Whether people believe or not, trust or not, reject or not, but you must keep on doing your duty and responsibility.
मानिसहरूले विश्वास गरोस् कि नगरोस्, पत्ताओस् कि नपत्ताओस्, मानोस् कि नमानोस्, तर तपाईँ चाहिँ म चाहिँ यत्तिको मान्छे हो भन्ने कुरो चाहिँ काम गरेर देखेर प्रमाण गर्नुपर्छ।
And I'm saying you, after receiving this certificate, don't go and start your own church.
र आज प्रमाणपत्र पाइसकेर आफ्नो मण्डली नखोलिहाल्नुहोस्, फेरि आफ्नै मण्डलीमा जानुहोस् अनि पास्टरको सहकर्मी बन्नुहोस्
Go to your church. Assist your pastor. Become more effective than before.
है। पहिलाभन्दा म अझ बढी काम लाग्ने भएको छु भन्ने कुरो आफ्नो मण्डलीमा देखाउनुहोस्।
Don't go saying, I got ordination.
अब आज त म त अब अभिषिक्त भएर आएको, मेरो नियुक्ति भएको छ भन्ने सोच राखेर नजानुहोस्।
Don't go saying that I am ordained pastor.
र
Because we are not ordaining you. We are awarding the certificate and we are praying for you so that you have effective ministry in the days to come.
सुन्नुहोस् है, तपाईँलाई आज हामीले पास्टर नियुक्त गर्दै छैनौँ, सेवक भनेर नियुक्त गरेको होइन। तपाईँको कडा मेहनतको इनाम तपाईँलाई प्रमाणपत्र दिँदैछौँ, ताकि तपाईँ अब आफ्नो मण्डलीमा आफ्नो ठाउँमा पहिलाको भन्दा बढी काम लाग्ने भएको होस् भनेर, अझ बढी उपयोगी, अझ बढी फलदायक होस् भनेर।
Amen. If you are already a pastor church, plant more churches, it's okay.
अनि हेर्नुहोस् है त, यदि तपाईँको मण्डलीको पास्टरले अरू चर्चहरू स्थापना गरौँ भन्नुहुन्छ भनेदेखि सँगै मिलेर गर्नुहोस्, त्यसमा समस्या छैन।
Amen. Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. Study the word that is called theology is very important.
वचन अध्ययन गर्नुहोस्, त्यसलाई नै थियोलोजी अथवा ईश्वर शास्त्र भनिन्छ, जो साह्रै महत्त्वपूर्ण छ।
Be like Bereans.
बिरियाको मण्डलीहरू जस्तै हुनुहोस्, बेरियाको मण्डलीहरू जस्तै।
Amen. Hallelujah.
Amen, hallelujah.
God wants that kind of people.
परमेश्वरले त्यस्तै मानिसहरूको खोजी गर्नुहुन्छ।
Today my message is not only for the graduates, but for all the people in the audience and also people who are going to watch through YouTube.
आज दीक्षान्त प्राप्त गर्नुहुने विद्यार्थीको लागि मात्र होइन, तर यहाँ भएको सबै विश्वासीहरूको लागि र युट्युब मार्फत यो वचन सुन्नेहरूको लागि पनि मेरो यो सन्देश हो।
My message is over.
मेरो वचन सकियो।
I'm truly honored.
अनि मलाई धेरै आदर गर्नुभयो, सम्मानित महसुस गरेको छु।
Thank you so much.
धेरै धेरै धन्यवाद।
And I want to thank Doctor Vipin Brian, making my stay more comfortable, treating me as VIP. Thank you so much.
And you, because you are. हाम्रो डाक्टर ब्रायन, उहाँको परिवारले मलाई भिआइपी ट्रिटमेन्ट दिइराख्नु भएको छ भनेर भन्नुहुन्छ, किनभने उहाँ भिआइपी नै हुनुहुन्छ, हो कि होइन? ठुलो ताली उहाँको लागि।
Doctor Dumber, trusting me and coming from Germany.
अनि डाक्टर डम्बरले मलाई पत्ताएर विश्वास गरेर जर्मनीबाट यो यात्रा तपाईँले गर्नुभयो।
Thank you, Reverend Mitra and Reverend Baburam for organizing, making possible a huge graduation.
अनि मित्र सरलाई पनि, reverend Doctor बाबुरामलाई पनि, अनि यो यति ठुलो यो ग्रेजुएसन कार्यक्रम, यो समारोहलाई उहाँहरूले यसरी मिलाउनु भयो, जसरी सबै कुरो गर्नुभयो, त्यसको लागि म धेरै धन्यवादी छु।
Thank you, Reverend Uddhav Chomoria, for providing this place for the graduation.
reverend Uddhav चेमरियाजीलाई पनि यो ठाउँ हाम्रो निम्ति उपलब्ध गराइदिनु भएको लागि धन्यवाद भन्न चाहन्छु।
Thank you for the interpretation.
You are most welcome.
So effective.
You are most welcome.
Thank you so much. God bless you.
धेरै धन्यवाद। प्रभुले तपाईँलाई आशिष दिउन्।